SQC master talk. SQC facilitator र एसक्युसी मास्टर ट्रेनर्सहरूलाई स्टुडेन्ट क्वालिटी सर्कललाई के हो, स्टुडेन्ट क्वालिटी सर्कलका विषयमा दिनेश सरले जो चाहिँ क्वेस्ट नेपालका संरक्षक हुनुहुन्छ उहाँले प्रस्तुत गर्नुभएको भिडियोमा उहाँले तिनवटा कुरा भन्नुभएको छ। ती तिनवटा कुरा के के हुन् त भन्ने कुरा आज दिपक सरले विस्तृत रूपमा छलफल गर्नुहुनेछ, बताउनुहुनेछ र त्यसमा हामी मन्थन गर्नेछौँ। I would like to welcome Deepak sir in the virtual platform so that he will be able to share his thoughts, ideas to know more about the SQC.
धन्यवाद देवराज सर। अब यो एसक्युसीको डेफिनेसन कहाँबाट कहिलेबाट आयो भनेर खोज्न थाल्दाखेरि यो चाहिँ क्युसीको डेफिनेसनतिर लाग्नुपर्ने रहेछ, किनकि पहिला त क्युसी आएको रहेछ अनि त्यहाँबाट एसक्युसी आएको रहेछ। अनि यो क्युसी कहिले भनियो, क्वालिटी सर्कलको कुरा कहिले आयो भनेर भन्दाखेरि एडवार्ड डेमिङको नाम आउँदो रहेछ। अनि उनी चाहिँ युएस गभर्मेन्टका स्ट्याटिस्टिसियन रहेछन्। अनि उनी 1950मा जापानतिर गएका रहेछन् यो पोस्ट वर्ल्ड वारको टाइममा चाहिँ। र त्यति बेला उनीले पहिलोचोटि यो क्युसीको कुरा गरेका रहेछन्। तर यसलाई फेरि प्रयोग गर्ने के गर्ने चाहिँ काओरु इसिकावा, उनी चाहिँ जापानिज नै भए, अनि उनले गरेका रहेछन्। त्यसकारण अब इतिहास खोज्दै गयो भने चाहिँ यो गएर जोडिन जाँदो रहेछ डेमिङसँग। र यसलाई यसको इम्प्लिमेन्टेसन प्रयोग गरेको चाहिँ इसिकावासँग जाँदो रहेछ। र 1962मा चाहिँ इसिकावाले यसको प्रयोग गरेका रहेछन् र निपोन वायरलेस टेलिग्राफ कम्पनीमा फर्स्ट टाइम यो क्वालिटी सर्कल चाहिँ फर्म गरेको र त्यही वर्ष थप 35वटा कम्पनीहरूमा यो चाहिँ स्प्रेड भयो भन्ने डेटाहरू भेटियो। अनि त्यसपछि अब what is SQC भनेर खोज्न थाल्दाखेरि त त्यही क्युसीको कुरा आयो। यो क्युसीमा के भनिराखेका छन्, के भनिराखेका रहेछन् त हाम्रो क्वालिटी गुरुहरूले भनेर खोज्दाखेरि यो मैले त्यहाँ सोर्स पनि यहाँ मेन्सन गरेको छु। यो डाइरेक्टली अब इसिकावाले भनेको भनेर चाहिँ इन्भर्टेड कमाभित्र कोट गर्नु गरी त मैले रिसर्च गर्नु भ्याइनँ। अब फेरि यो साथीहरूलाई पनि छोडिराखेको भनौँ त्यसलाई चाहिँ है, त्यसरी लिगौँ। र यो क्वालिटी सर्कल चाहिँ ग्रुप अफ वर्कर्स भयो, अनि उनीहरू सेम वा सिमिलर काम गर्ने वर्करहरू भए र उनीहरू चाहिँ भोलिन्टरीली रेगुलरली मिटिङ गर्छन्। के को लागि भन्दा आइडेन्टिफाई, एनालाइज एन्ड सल्भ आफ्नो वर्क रिलेटेड प्रब्लम सल्भ गर्नको लागि। र त्यसमा मिनिमम 3 जनादेखि बढीमा 12 जनासम्म त्यस्तो एउटा सर्कलमा हुन सक्छन् भनेर यसरी भनिएको रहेछ क्वालिटी सर्कलको बारेमा चाहिँ। ओके, अब त्यही क्वालिटी सर्कलबाट थर्ड जेनेरेसन अहिले हामी कुरा गरिराखेका छौँ, मा हामी पुगेका छौँ थर्ड जेनेरेसनमा। र त्यो जापानको इसिकावाले सुरु गरेको क्वालिटी सर्कल चाहिँ गएर यो 1994मा हङकङमा दिनेश चाप के अरे सरी जगदीश गान्धीले, सिएमएसको फाउन्डर जगदीश गान्धीले जो कन्फरेन्स गर्नुभयो, त्यो कन्फरेन्सबाट क्वालिटी लिडरहरूको बिचमा एग्रिमेन्ट भयो कि यसलाई हुन्छ एजुकेसनमा हामी युज गरौँ, यसले राम्रो गर्नेछ। र स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल भनेर त्यहाँ यसलाई नामाकरण गर्दै यसलाई यो क्वालिटी सर्कलको अर्को एजुकेसनमा यसको प्रयोग हुने क्रम त्यहाँबाट सुरु भएको देखिन्छ। र अब जगदीश गान्धी र उहाँको टिमले यसलाई के भनेर डिफाइन गर्यो त भनेर मैले त्यसलाई इन्भर्टेड कमाभित्र राख्नको लागि पनि अलिकति खोजी गरेँ। अनि खोजी गर्दाखेरि इन्भर्टेड कमाभित्रै राख्ने त्यस्तो गरेर भेटिएन केही पनि। यो टोटल क्वालिटी म्यानेजमेन्ट अनि quality people make quality school, quality students make quality school, quality people make quality country अनि खालको कुराहरू चाहिँ टुक्रा टाक्री कुराहरू चाहिँ थुप्रै भेटिए। तर students quality control circle is or can be define as this भनेर त्यसरी मेन्सन गरेको डकुमेन्ट मैले चाहिँ मेरो रिसर्चले अहिले भेट्नु भ्याएन। यसको मतलब मैले त्यो चाहिँ छैन भनेर पनि यहाँ भन्ने अवस्थामा छैन। र 1994मा त्यसरी मिटिङ गरिसकेपछि सुरु भएको यो अभियान चाहिँ 1999मा वर्ल्ड काउन्सिल नै, World Council for Total Quality and Excellence in Education नै फर्म गरेर अगाडि बढ्यो। त्यसपछि गएर यो प्रोफेसर दिनेश चापागाई नेपालको प्रतिनिधित्व गर्दै त्यहाँ सामेल हुनुहुन्थ्यो। र 1999देखि जब त्यो वर्ल्ड काउन्सिल गठन भयो, वर्ल्ड काउन्सिलको एकजना डाइरेक्टर, नेपालको डाइरेक्टर पनि रहनुभयो र उहाँले त्यही वर्ष नै नेपालमा ल्याउनु भयो र नेपालमा क्वेस्ट नेपालको थ्रु, क्वेस्ट नेपाल मार्फत यो अभियानको रूपमा अगाडि बढिराखेको छ। र आज हामीले चाहिँ त्यही दिनेश चापागाई सरले क्वेस्ट नेपाल मार्फत लिड गरिराख्नु भएको जुन यो एसक्युसी मुभमेन्ट छ, यसमा एसक्युसी भन्नाले के बुझिन्छ भन्ने कुरा हामी प्रष्ट हुने कोसिस गर्नेछौँ हामी सबै मिलेर चाहिँ। अब यहाँ चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कलमा तिनवटा शब्दहरू छन्, स्टुडेन्ट छ, क्वालिटी छ, सर्कल छ। अब यो क्वेस्ट नेपालले और एसक्युसी मुभमेन्टले स्टुडेन्ट्स भनेर, यो एसक्युसीका स्टुडेन्ट्स भनेर कसलाई भन्न खोजेको हो भन्ने एउटा प्रश्न आउँछ। यो शब्दको अर्थ के हुन्छ भने कन्टेक्चुअल हुन्छ, अब अलि भेरी ओभर सिम्प्लिफाइड होला। लाइक अब हामी प्लान्टको कुरा गऱ्यौँ भने फ्याक्ट्रीमा गयो भने मेसिन देखाइदिन्छ, अनि साइन्स टिचरसँग कुरा गऱ्यो भने चाहिँ लगेर एउटा बिरुवा देखाइदिन्छ भनेको जस्तै हामी एसक्युसीको मुभमेन्टमा स्टुडेन्ट्स भनेर हामीले कसलाई चाहिँ भन्छौँ भन्ने कुरा हुन्छ। क्वालिटी भनेर हामीले केलाई भनिराखेका छौँ, सर्कल भनेर हामीले केलाई भनिराखेका छौँ भनेर हामी स्पष्ट हुनु पर्ने हुन्छ। यहाँ हामीले स्टुडेन्ट्स भन्नाको मतलब चाहिँ कुनै पनि लेभलको र कुनै पनि टाइपको एकाडेमिक इन्स्टिट्युसनको स्टुडेन्ट्सलाई हामी बुझ्छौँ। यसको स्टुडेन्टको मतलब चाहिँ अब लिटरल्ली स्टुडेन्ट्स भन्नाले एनीबडी, मानिसहरूले जीवनभरि सिकिराखेका हुन्छन्, त्यसकारण सबै स्टुडेन्ट हुन्। त्यसरी हामीले चाहिँ यहाँ क्वेस्ट नेपालले जो एसक्युसी मुभमेन्ट चलाइराखेको छ, यहाँ स्टुडेन्ट्स भन्नाले त्यस्तो साहित्यिक अर भेग खालको मिनिङ होइन कि यो एकाडेमिक इन्स्टिट्युसनमा भएका स्टुडेन्ट्सहरूलाई बुझ्छौँ हामीले स्टुडेन्ट्स भन्नाले। र त्यो एकाडेमिक इन्स्टिट्युसन चाहिँ any type of academic institution it can be, अनि कुनै पनि लेभलको हुनसक्छ। र क्वालिटी भन्नाले चाहिँ मैले दिनेश सरकै एउटा उहाँले भन्नुभएको कोटेसनलाई यहाँ पक्रेको छु र त्यही नै हामीले जब हामी क्वेस्ट नेपालले एसक्युसी गराइराखेको हुन्छ, गरिराखेका हुन्छौँ, हामी त्यहाँ क्वालिटी भन्नाले हामी के बुझ्छौँ भने quality stands for journey to achieve the expected outcome. It is not static but it's dynamic. Quality is a journey to achieve expected outcome. हाम्रो जीवनमा और हाम्रो प्रत्येक काममा हाम्रो एक्सपेक्टेड आउटकम हुन्छ र हामी त्यही एक्सपेक्टेड आउटकमको लागि काम गरिरहेका हुन्छौँ। आजको प्रोग्राममा पनि हाम्रो एक्सपेक्टेड आउटकम छ। हामी आज यो प्रोग्राम गर्छौँ, यसरी पार्टिसिपेन्टहरू हुन्छौँ अनि यो काम गर्छौँ र यसबाट यो रिजल्ट निस्किन्छ भन्ने हामीले एक्सपेक्ट गरेको एउटा आउटकम छ। र जब हामी प्रोसेसमा हुन्छौँ, त्यो कामको हामी प्रोसेसमा हुन्छौँ, the process is yeah the quality. अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि it keeps on changing together with the change in our understanding, change in time and situation. So quality is not any static, but is dynamic, keeps on changing. Circle भनेर हामीले चाहिँ कसलाई बुझिराखेका छौँ भन्दाखेरि सर्कल भन्नाले लाइक माइन्डेड स्टुडेन्टहरूको ग्रुप, सानो ग्रुप, लाइक माइन्डेड स्टुडेन्ट्सहरूको सानो ग्रुप हामीले चाहिँ नम्बर पनि स्पेसिफाई गरेका छौँ। त्यो ग्रुपलाई हामी सर्कल भनिराखेका छौँ। यसरी हामी स्टुडेन्ट्स भन्नाले कसलाई बुझिन्छ, क्वालिटी भन्नाले हामीले केलाई भन्न खोजेको हो र सर्कल भन्नाले के बुझिन्छ भन्ने कुरा गऱ्यौँ। अब यसपछि हामी स्टुडेन्ट्समा यहीँ अघि नै कुरा गरेको कुरा, हामीले जो कुराहरू गऱ्यौँ त्यसैलाई मैले अलि मोर स्पेसिफाई गर्ने गरी यहाँ स्लाइड बनाएर राखेको छु। Any level of students can be अनि any type of academic institution it can be भनेर हामीले भनेका छौँ। र क्वेस्ट नेपालको 2005देखिको यो जुन अभियान छ यसमा एउटा रिसर्च छ, आफ्नो बुझाइ छ। अनि त्यसले के बुझाउँछ भन्दाखेरि यो क्लास 5देखि क्लास 10का स्टुडेन्ट्सहरू चाहिँ इफेक्टिभ हुन्छ है यो एसक्युसी मुभमेन्ट अगाडि बढाउनको लागि चाहिँ। त्योभन्दा माथिल्लो क्लासको स्टुडेन्ट्सहरूमा पनि त्यति इफेक्टिभ देखिएको छैन र सानो बच्चाहरू पनि धेरै सानो हुन्छ भनेर हामीले बुझेका छौँ अहिलेसम्म। र वर्ल्डमा यति माइन्युटली अथवा अनि यति डिटेल तरिकाले एसक्युसीको मुभमेन्ट चलाइराखेको पनि कन्ट्री पनि नेपाल भएको हुनाले र यो वर्ल्डकै कन्टेक्स्टमा यो एज ग्रुप 11 to 16 को एज ग्रुप चाहिँ एसक्युसी मुभमेन्टको लागि उपयुक्त हुन्छ भन्ने डेटाले सायद चाहिँ यसले मान्यता पाउन सक्ला। किनकि हामी त्यो एजको स्टुडेन्ट्सहरूमा we get chances to implant our system. Quality भनेर हामीले कसलाई भनिराखेका छौँ? स्टुडेन्ट्स भयो quality. Quality is a journey not a destination होइन भनेर दिनेश सरले भन्नुभएको मैले यो कोटेसन पनि यहाँ राखेको छु। Quality stands for the journey to achieve the expected outcome. Students have expectation of better experiences with their life than the one they are experiencing. अब यस हाम्रो लाइफमा, स्टुडेन्टहरूको लाइफमा सबैले आफूले एक्सपिरियन्स गरिराखेको लाइफभन्दा अझै राम्रो लाइफको एक्सपेक्ट गरिराखेको हुन्छ र हाम्रो journey to that expectation is the quality. The journey of attempting to achieve the expected life experience by removing the obstacles on the path is the quality. It is therefore a dynamic concept. किनकि the obstacles will differ and so our journey, अब अहिले एउटा एचिभ गर्नको लागि हाम्रो जो जर्नी छ त्यही नै अर्को कुरा एचिभ गर्नको लागि हुने जर्नी त्यही हुन्छ भन्ने त छैन। Will be different, may be different or will be different. So it's a dynamic concept. र सर्कल भन्नाले हामी 5देखि 10 जना विद्यार्थीहरूको समूहलाई हामीले भनिराखेका छौँ र सेम एज ग्रुप हुनु एकदम जरुरी छ। यसमा सेम एज ग्रुप हुनु किन जरुरी छ भन्दाखेरि उनीहरूको विचार मिल्छ त्यहाँ, उनीहरूको प्रब्लम मिल्छ त्यहाँ, so they can work together अनि they enjoy अनि they can work together. So it is important to be of the same age group so that their problems and experiences are similar. अनि अब यसरी स्टुडेन्ट्स क्वालिटी सर्कल भनेर हामीले चाहिँ डिफाइन गऱ्यौँ। अब यो सर्कलले 5देखि 10 क्लाससम्मका स्टुडेन्ट्सहरूको 5देखि 10 जनासम्मको सेम एज ग्रुपको समूहले के गर्छ त, के को लागि त्यो सर्कल बनाउने होइन, त्यो के को लागि त्यो टिम बनाउने भन्दाखेरि तिनवटा काम गर्नको लागि। एक, त्यो सर्कलले अथवा ती स्टुडेन्टहरूले they identify their problem, they analyze their problem and they solve their problem. अब यो आइडेन्टिफाई प्रब्लम भने के हो, अनि एनालाइज प्रब्लम भने के हो र कसरी गर्ने हो, अनि सल्भ प्रब्लम भन्ने के हो र कसरी गर्ने हो भन्नेमा पनि हामी अगाडि बढ्दै जाउँ। अब आइडेन्टिफाई, अब उनीहरूले के पत्ता लगाउँछन् त? त्यो समूहले, त्यो सर्कलले मस्ट रिकरिङ प्रब्लम, उनीहरूको जीवनमा धेरै पटक दोहोरिने खालको प्रब्लमहरू र प्रब्लमहरू जसले उनीहरूलाई धेरै दुःख ट्रबल दिइराखेको हुन्छ त्यस्तो प्रब्लमहरू र एसक्युसीले डिल गर्ने प्रब्लमहरू most probably they are created by themselves. र यस्तो हुने रहेछ।
धेरै जसो प्रब्लमहरू चाहिँ हामी आफै क्रिएट गरेका हुँदा रहेछौँ र most probably self created problem नै हुन्छन् तिनीहरू। तर ती प्रब्लमले के गरेका हुन्छन् भन्दाखेरि सबैभन्दा धेरै दुःख दिइराखेका हुन्छन् र आफैले क्रिएट गरेको हुनु नै पर्छ भन्ने छैन, त्यही भएर यहाँ मोस्ट प्रोभाब्ली भनेर ब्राकेटमा राखिएको छ। तर हामी हेर्दै जाँदाखेरि चाहिँ भेट्छौँ धेरै जसो प्रब्लमहरू चाहिँ स्टुडेन्टहरूले आफै क्रिएट गरिराखेको अथवा हामीहरूले भनौँ आफै क्रिएट गरिराखेका प्रब्लम हुन्छन्। अनि विभिन्न विधिहरू, विभिन्न साइन्टिफिक टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गर्छौँ त्यो प्रब्लमहरू खोज्नको लागि। अब यहाँ बडो मजाको कुरा के छ भन्दाखेरि विद्यार्थीहरूसँग प्रब्लम हुन्छ र त्यो प्रब्लम मोस्ट प्रोभाब्ली उनीहरू आफै क्रिएट गरेको हुन्छ। यो एसक्युसीको सिस्टमले यस खोजेर बाहिर निकाल्न सिकाउँछ। यो चाहिँ अद्भुत कुरा हो। यो ध्यान गरेर और ऋषिमुनिहरूले चाहिँ ध्यान गरेर के गरेर अन्तर भित्र हेर्ने, अन्तर आकाशमा हेर्ने र देख्ने भन्ने कुरा मलाई लाग्छ। मैले चाहिँ यसरी भने त्यसलाई भन्न रुचाएँ मैले। र एनालिसिस अर्को काम, त्यो सर्कलले गर्ने दोस्रो काम एनालिसिस हो। अब यो सर्कलले के गर्छ भने त्यो जो प्रब्लम उनीहरूले पहिचान गरे, छनौट गरे हो, यो नै हाम्रो सबैभन्दा प्रमुख शत्रु हो, प्रमुख दुश्मन हो। यसले नै हामीले एक्सपेक्ट गरेको जस्तो जीवन जिउनलाई बाधा पुर्याइराखेको छ, यसलाई हटाउँ भनेर उनीहरूले स्टुडेन्टहरूले अथवा सर्कलले सेलेक्ट गरेको जुन प्रब्लम छ त्यो प्रब्लमलाई एनालाइज गर्नु पर्यो। अब त्यही काउरो इसिकावाले दिएको टुल फिसबोन डायग्राम लगायतका हामी त्यहाँ थुप्रै टुलहरू प्रयोग गरेर त्यो प्रब्लमलाई एनालाइज गर्ने, मतलब त्यसको कारणहरू र त्यसका रुट कजहरू, जड कारणहरूसम्म प्रवेश गर्ने विधि विद्यार्थीहरूले प्रयोग गर्छन् र त्यो फेरि अर्को अद्भुत कार्य हो। पहिचान गर्नु कि म के कारणले गर्दाखेरि चाहेको जस्तो गर्न सकिराखेको छैन भनेर पहिचान गर्नु एउटा अद्भुत कार्य हो भने दोस्रो अद्भुत कार्य चाहिँ फेरि त्यसको कारण र जड कारण, रुट कज पत्ता लगाउनु पनि त्यो एसक्युसीले अथवा त्यो सर्कलले काम गर्छ। अब त्यो फेरि कुनै के भेग कुरा अर काल्पनिक कुरा होइन, फ्याक्ट्स एन्ड फिगर्समा काम गर्ने, साइन्टिफिक टुल्स एन्ड टेक्निक्स प्रयोग गर्ने। यसरी यो दुईटा अद्भुत कार्य गरिसकेपछि जसरी हामी रातभरि बिरामी भएर छटपट्टि राखेको व्यक्ति बिहान उज्यालो भएपछि डक्टरकोमा पुग्छौँ र डक्टरले इन्भेस्टिगेट गरेर कज, कारण पत्ता लगाउँछ, त्यसपछि प्रेसक्रिप्सन लेख्छ, औषधि लेख्छ। त्यस्तै गरी तेस्रो चरणमा त्यो सर्कलले गर्ने काम चाहिँ अब प्रेसक्रिप्सन लेख्छन्। उनीहरू जब जड कारण पत्ता लगाए तब त्यो कारणलाई, ती जड कारणहरूलाई हटाउने तरिका, त्यसको औषधिहरू पनि उनीहरू आफै खोज्छन्, रेमिडिजहरू पनि आफै खोज्छन् र त्यसलाई एप्लाई गर्छन्। यस्ता निकै शक्तिशाली कामहरू, निकै जटिल कामहरू यो सर्कलले हामीले सिकाउने, एसक्युसीले सिकाउने अर क्वालिटी सर्कलमा सिकाइने टुल्स एन्ड टेक्निकहरूको मद्दतले सानाभन्दा साना 5 क्लासका 4-5 क्लास भनिराखेको छौँ हामी का बच्चाहरूले पत्ता लगाउने, जड प्रब्लम पत्ता लगाउने, त्यसको कारण पत्ता लगाउने र त्यसका रेमिडिज पत्ता लगाएर सल्भ गर्ने काम गर्न सकिराखेको हामीले देखिराखेछौँ। यसरी अब एसक्युसीलाई हामीले यी सबै कुरालाई लिएर समअप गरौँ। SQC is small team. Small किन भयो भन्दाखेरि 5 देखि 10 जनाको समूह छ, सानो भयो। अब यङ स्टुडेन्ट्स हो, हामीले क्वेस्ट नेपालले रेकमेन्ड गरिराखेका छौँ 5 क्लासदेखि 10 क्लाससम्मका, भनेपछि उनीहरू यङ स्टुडेन्ट्स भए। अनि उनीहरूले तिनवटा काम गर्छन्। आइडेन्टिफाई their own problem, आफ्नो समस्या आफै पत्ता लगाउँछन्। अनि त्यसको एनालिसिस गर्छन्। के को लागि एनालिसिस गर्छन् भन्दा रुट कज पत्ता लगाउनको लागि। अनि त्यो रुट कज उनीहरू कसरी पत्ता लगाउँछन् भन्दा scientifically by collecting facts and data. र त्यो रुट कज पत्ता लगाइसकेपछि उनीहरू के गर्छन्? त्यो प्रब्लम आफै सल्भ गर्छन्, त्यसको सोल्युसनहरू खोजेर। यसरी क्वेस्ट नेपालले और प्रोफेसर दिनेश चापागाईले what is SQC भन्दाखेरि गर्ने डेफिनेसन के हो भने SQC is a small team of young students who identify their own problems, analyze to identify its root causes through collecting facts and data, and lastly, solve their problem themselves for forever. र एसक्युसीले ती प्रब्लमहरू, यो अभियान क्वेस्ट नेपालको र एसक्युसीको अभियान चाहिँ यसरी प्रब्लम सल्भ गर्दाखेरि उनीहरूको एटिच्युडमा परिवर्तन आउँछ र एटिच्युडमा परिवर्तन आएर प्रब्लम सल्भ गर्दाखेरि त्यस्तो प्रब्लमहरू सदाको लागि सल्भ हुन्छ ती स्टुडेन्टहरूको लागि। र यो निकै शक्तिशाली काम हो, निकै प्रभावकारी काम हो र यसले त्यतिकै सिरियसनेस पनि माग्दछ भन्ने मेरो बुझाइ छ। अब हेरौँ यो why SQC or what are the benefits of SQC, के के फाइदा हुने भयो त भन्दा फाइदाहरू चाहिँ थुप्रै छन्। मैले यहाँ चाहिँ केही केही लिमिटेड बेनिफिट्सहरू, पाँचवटा बेनिफिट्सहरूलाई लिस्टिङ गरेको छु मात्रै। Benefits of SQC, change in personality. जो यो सिस्टम प्रयोग गरेर यो प्रब्लम केस स्टडी गर्छन् उनीहरूको पर्सनालिटीमा चेन्ज आउँछ, पोजिटिभ चेन्ज आउँछ। उनीहरू स्मार्ट हुन्छन् टुल्स एन्ड टेक्निकको प्रयोगले र उनीहरू गुड हुन्छन् रेडिनेस टु सर्भ टु अदर्सको कारणले। अफ प्रो सोसल बिहेभियर आउँछ। यो प्रो सोसल बिहेभियर सोसाइटीमा अरूले गर्लान् र म पनि पछि पछि जाउँला भन्ने सोच होइन कि म सुरु गर्न सक्छु, म अगाडि बढेर अरूलाई बाटो देखाउन सक्छु, म लिड गर्न सक्छु भन्ने कन्फिडेन्स यो केस स्टडी गर्ने स्टुडेन्टहरूमा आउँछ। किनकि उनीहरू एब्सट्र्याक्टबाट आफ्नो प्रब्लम भेट्ने अनि त्यसको रुट कज भेट्ने र आफै सल्भ गर्ने जो काम गरेका हुन्छन् उनीहरूमा अभियसली हामीले थाहा नपाइकन प्रो सोसल बिहेभियर इम्प्लान्ट भएको हुन्छ, त्यहाँ ग्रो गरिराखेको हुन्छ। जति धेरै केस स्टडीहरू उनीहरू गर्छन् र जति इफेक्टिभली त्यसमा काम गर्छन् त्यति नै स्ट्रङ किसिमले प्रो सोसल बिहेभियर डेभलप भइराखेको हुन्छ उनीहरूमा या good and smart personality develop भइराखेको हुन्छ। अब good personality is serving to others. जब एकजना बच्चाले थाहा पाउँछ कि ए मेरो प्रगति हुन नसक्नुको कारण त म भित्रै रहेको प्रब्लम रहेछ र मैले त्यसलाई आफै पहिचान गर्न र समाधान गर्न सक्दो रहेछु भन्ने बुझेको बच्चाले, बुझेको स्टुडेन्टले, बुझेको व्यक्तिले अरूका प्रब्लमहरू पनि उनीहरू नदोहोरेर नजानेर समाधान नभएको हो मैले बताइदिएँ देखाइदिएँ भने उनीहरू पनि सल्भ गर्न सक्छन् भन्ने र अरूलाई सहयोग गर्ने गुडनेस अटोमेटिकल्ली डेभलप गर्छ यसले चाहिँ। र अगाडि बढ्दै जाने, मलाई समस्या भयो र समस्याबाट म थिचिएको छु, मैले अवसर पाइनँ, अरूले मलाई सहयोग गरेनन् भनेर सोचेर बस्ने व्यक्तित्व यहाँ विकास हुँदैन नि। अरूसँग मेरो कम्पिटिसन छैन भन्ने पनि यो केस स्टडी गर्दाखेरि राम्रोसँग इस्ट्याब्लिस हुन्छ, बुझाइ हुन्छ। किनकि अरूसँग त सहयोग हुन सक्छ, मैले अरूलाई सहयोग गर्न सक्छु, अरूले मलाई सहयोग गर्न सक्छन् र प्रब्लम त मैले आफूभित्र भएका प्रब्लमहरू सल्भ गर्दै जाने हो, अरूसँग मिलेर अगाडि बढ्ने हो भन्ने विकास भइराखेको हुन्छ। सो टिममा काम गर्ने, टिमवर्क, जो केस स्टडी प्रेजेन्ट गर्ने अनि ग्रुपमा प्रब्लमहरू सल्भ गर्ने काम गरिन्छ एसक्युसीमा। यसले यस्ता यी पाँचवटा निकै जबरजस्त व्यक्तित्व गुणहरू विकास गर्दछ। So SQCs continue their problem solving process and present the report of their three activities whenever they journey quality life. अगाडि बढ्नुको, मैले चाहेको कुरा गर्न नसक्नुको कारण के हो भनेर खोज्ने र समाधान गर्दै अगाडि बढ्ने कुरा त हामीले जानेर होस् वा नजानेर होस्, हामी जीवन पर्यन्त यहाँ जन्मिसकेपछि अब नमर्दासम्म हामी त यो त गरिराखेका हुन्छौँ। अब यसलाई बुझेर साइन्टिफिक टुल्स एन्ड टेक्निक प्रयोग गरेर अगाडि बढ्न सकियो भने त निश्चय पनि हाम्रो जीवन गुणस्तरीय हुन्छ र हामी जीवनमा राम्रो गर्न सक्छौँ भन्ने देखिन आउँछ। यसकारण हामीले सबै विद्यार्थीहरूलाई, हाम्रा विद्यालयहरूमा आउने सबै विद्यार्थीहरूलाई यो अद्भुत विधि प्रयोग गर्न सिकाएर यसबाट प्राप्त हुने यी लाभहरू प्राप्त गर्न सक्ने बनाइ जाउँ भन्ने मलाई लागिराखेको थियो। र यो भिडियो हेरेर यो स्लाइडहरू, यो प्रेजेन्टेसन बनाउँदाखेरि अझै स्ट्रङ भएर गएको मैले महसुस गरिराखेको छु। सो यति भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद आदरणीय दिपक सर, साह्रै नै इन्ट्रेस्टिङ प्रेजेन्टेसन थियो। यो एसक्युसीका टुल्स, टेक्निक्स, एसक्युसीका बारेमा हामीहरूले कुराकानी गरिरहँदाखेरि एकदम सरल भाषामा त्यो विद्यार्थीहरूले बुझ्ने लेभलमा कसरी पुर्याउन सकिएला भन्ने कुरा हामीसँग हुँदै थियो। तर आज अहिले जुन दिपक सरले प्रस्तुत गर्नुभयो, it was really simple, सबैजनाले बुझ्ने तरिकाले गर्नुभयो। Thank you very much, Deepak sir, for your wonderful presentations.